मेरा साना साना प्यारा साथीहरू, बाल पाठशालाको यो पहिलो एपिसोडमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई वर्ल्ड इन्भाइरोमेन्ट डे अथवा विश्व पर्यावरण दिवसको विषयमा बताउनेछु। तपाईहरूले वर्ल्ड इन्भाइरोमेन्ट डेको विषयमा सुन्नुभएको छ? यदि सुन्नुभएको छैन भने यो भिडियो अन्तसम्म हेर्नुहोला। हुन्छ, युनाइटेड नेसन अर्गनाइजेसनको जेनरल एसेम्ब्लीद्वारा 1972मा नै पर्यावरण दिवस मनाइने घोषणा गरिएको थियो। त्यसपछि सारा विश्वमा 5 जुनको दिन वर्ल्ड इन्भाइरोमेन्ट डे पालन गरिन्छ। आउनुहोस्, तपाईहरूलाई यसको विषयमा म बताउनेछु। र तपाईहरूलाई यो प्रश्न लागिरहेको होला, वर्ल्ड इन्भाइरोमेन्ट डे के हो अनि किन यो विश्व पर्यावरण दिवस मनाइन्छ? आउनुहोस्, तपाईहरूलाई यस विषयमा बताउनेछु। हामी यो सुन्दर धरतीमा बसेका छौँ। हामीलाई जहाँनिर भोक लाग्छ त्यति बेला हामीलाई मिठो खाने मिल्छ अनि हामीलाई तिर्खा लाग्दा फेरि पानी मिल्छ। त्यस्तै प्रकारले हामीलाई जब जाडो लाग्छ त्यति बेला हामीलाई घाम पनि न्यानो लाग्छ। जे जे कुराको हामीलाई आवश्यकता छ हामीलाई यो सबै यो धरतीमा मिल्छ। एकछिन हामी सोचौँ त, यो धरती नभए हाम्रो अस्तित्व के हुनेछ? जहाँ चराचुरुङ्गीहरू उड्छन् अनि थरीथरीका चरीहरू बस्छन्, थरीथरीका जनावरहरू पनि यही धरतीमा बस्छ, रुखपातहरू फुल्छ अनि यही धरतीमा फल्छ। आहा, यो सुन्दर कति राम्रो छ, हामी यहाँ बसेका छौँ। तर आज हामी मानिस अत्यन्त स्वार्थी बनिरहेका छौँ अनि यो धरतीलाई जहाँ हाम्रो अस्तित्व छ, जहाँ हामी बाँचेको छौँ, यो धरतीलाई भने अत्यन्तै पीडा हामीले नै दिइरहेको छौँ। तपाईँहरूले यो पनि सोच्दै हुनुहुन्छ होला कि यो धरतीलाई हामीले कसरी पीडा दिइरहेको छौँ। आउनुहोस्, तपाईँहरूलाई हामीले दिएको कारण अनि यसको परिणाम विषयमा तपाईँहरूलाई बताउँछु। सर्वप्रथम त हामीले रुखहरू धेरै काटेर 27,000 भन्दा अधिक रुखहरू हामीले काट्ने गरेको तथ्यमा आएको छ। 80% नै रुखहरू मासिएर जङ्गलहरू मासिएको तथ्य सामने आएको छ। यस्तै प्रकारले हामीले फोहोर मैला जताततै फ्यालेर नदी नाला, स्वच्छ नाला पनि यसरी प्रदूषित बनाइरहेको छौँ। एक आँकडा अनुसार 5,000 भन्दा अधिक मानिसहरू मैला पानी पिउनेले मरिरहेको तथ्य सामने आएको छ। एक आँकडा अनुसार 100,000 भन्दा अधिक जलमा बस्ने प्राणीहरू यसरी प्लास्टिकको प्रयोगले गर्दाखेरि मरिरहेको हामीलाई तथ्य सामने आएको छ। एक युनिसेफको एक आँकडा अनुसार 3,000 भन्दा अधिक नानीहरू प्रत्येक दिन नै प्रदूषित पानी पिउनाले मरिरहेका छन्। कल कारखानाहरूको धुवाले गर्दा हावा पनि त्यत्तिकै प्रदूषित बन्दै गएको छ, जसको कारण 2 मिलियनभन्दा अधिक प्राणीहरू मरिसकेको आँकडा सामने आएको छ। यस्तै हो भने हामी एक दिन अक्सिजन लाएर मात्र हिँड्नु सक्ने अवस्था आउनेछ। 40 वर्षभन्दा अघि आज 40% नै हिम पग्लेर गएको छ। 2050 भित्रमा प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि विश्वभरिमा 200 मिलियनभन्दा बेसी मानिसहरू शरणार्थी बन्नेछन्। कस्तो यो भयानक अवस्था हामीले देख्नु पर्नेछ, यो जो हामीले पृथ्वीलाई नै पीडा दिएर हो। अब तपाईँहरूलाई पक्कै पनि लाग्यो होला कि हामीले साँच्ची नै धरतीलाई अन्याय गरिरहेका छौँ। अझ धेरै तथ्यहरू पनि छन् जसको कारणले गर्दा यो सुन्दर धरती एक दिन नष्ट भएर जान्छ। अब हामीले के गर्ने? जे भयो त्यो त फर्काइ ल्याउन सक्दैनौँ, तर यदि सचेत बन्यौँ भने हामी यो पीडालाई भने कम अवश्य गर्न सक्छौँ। यसकारण आउनुहोस्, हामी सबै मिलेर यो धरतीलाई बचाउनतर्फ लागौँ। सर्वप्रथम त हामीले जताभावी मैला फोहोर नफालौँ। हामीले वेस्ट म्यानेजमेन्टको प्रपर तरिकालाई हामीले रुललाई फलो गरौँ। अनावश्यक कागजको प्रयोग नगरौँ। जता हामीले प्रत्येक साल नै रुखहरू रोप्ने गरौँ। थाहा छ, हामीले रुख मात्रै प्रत्येक वर्ष रोप्यौँ भने अनि कागजपत्र हामीले अनावश्यक चलाएनौँ भने 75 भन्दा अधिक रुखहरू हामी बचाउनेछौँ। इन्धनहरू जताततै खुल्लै नराखौँ, बिजुली बत्ती पनि हामी बालेर नराखौँ अनि पानी पनि त्यतिकै वेस्ट हुन नदिउँ। हामीले विश्व पर्यावरण दिवसको दिन मात्र होइन, सारा जीवन नै सचेत बन्नु छ। तपाईँहरू आज साना साना नानीहरू हुनुहुन्छ, सानै भए पनि यसरी पर्यावरण दिवसको दिन असल कर्म गरेर दिनु उत्तम र महान कार्य हो। तपाईँहरू यही असल कर्मलाई असल आदत बनाएर भविष्यमा ठुलो मान्छे र महान व्यक्तित्व बन्नुपर्छ। आफू पनि बाँचौँ अनि अरूलाई पनि हामीले बचाउँ, स्वास्थ्य पर्यावरण निर्माण गरौँ। यही सन्देशसँगै विश्व पर्यावरण दिवसको मङ्गलमय शुभकामना। आशा छ यो भिडियो तपाईहरुलाई अवश्य राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने सब्स्क्राइब बटनमा क्लिक गरेर आउने नयाँ नयाँ भिडियोहरूको इन्फर्मेसन लिनुहोस् भन्दै हजुरहरूसँग बिदा चाहन्छु। Thank you for watching this video.